नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सी.के. राउत। उहाँ अध्यक्ष हुनुहुन्छ जनमत पार्टीका, सप्तरी जिल्ला। उहाँको जन्म 11 बुँदे सरकारसँग सम्झौता भयो। तत्पश्चात डाक्टर सी.के. राउत नेपालको राजनीतिमा के गर्ने प्रयत्न गर्दैछन् भन्ने केन्द्रीय स्तरमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा बहस चर्चाको विषय बन्न थाल्यो। खास गरी मधेस केन्द्रित भनिने दलहरूले बढी नै प्रश्न उठाए। डाक्टर सी.के. राउतको राजनीतिक उदय र यो ढङ्गको सुरक्षित अवतरण अर्थात् अवतरण भनौँ, त्यस उप कतिपय शङ्काको दृष्टिकोणले पनि मधेस केन्द्रित भनिने राजनीतिक अगुवाहरूले त्यो प्रश्न उठाए। सी.के. राउत उप अनेकौं प्रश्नहरू छन्। ती विविध प्रश्नलाई म आज एउटा जनजिज्ञासालाई उहाँ मार्फत क्रमशः क्रमशः सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
अब म विषयमा कसरी प्रवेश गरेँ भने, तपाईँ क्याम्ब्रिजबाट विद्यावारिधि गरेको एउटा कम्प्युटर साइन्टिस्ट, है, युएसए जस्तो देशमा, त्यो समृद्ध देशमा आय आर्जन यथेष्ट गरेर बसेको व्यक्ति, नेपालमा राजनीति त्यति सहज पनि छैन। राजनीतिमा जो जो मानिस जम्प गरेका छन्, जो मानिस राजनीतिका अगुवा भएका छन्, राजनीतिमा गरिखाएका छन्, ती उप नेपाली जनको सकारात्मक प्रतिक्रिया टिप्पणी त्यस्तो पनि छैन। आकस्मिक तपाईँ नेपाल फर्कनुभयो अनि जुन मुद्दालाई तपाईँले उठान गर्नुभयो त्यो मुद्दा आकस्मिक छोडिदिनुभयो। तपाईँ मधेस देशको कुरा गर्नुहुन्थ्यो, जनमत पार्टीको रूपमा तपाईँ अहिले निर्वाचन आयोगमा निवेदन दिनुभयो, त्यो दर्ताको क्रममा छ, केपी ओलीजीसँगको अङ्कमाल, अनि यो खालको राजनीतिमा तपाईँको अवतरण, कतिपयले सरेन्डर भने, पश्चिमाहरूसँग तपाईँलाई जोडेर हेरेका छन्, खास गरी अमेरिकनहरूसँग, त्यहाँको डिफेन्स संयन्त्रसँग तपाईँको सामिप्यताको कुरा छ। यो अलिकति स्पष्ट पारिदिनुहोस्, अरू विषयमा क्रमशः उठान गर्छु, कृपया डाक्टर राउत।
धन्यवाद जीवरामजी। अब हामीले चाहिँ अब तपाईँले एकैचोटि क्याम्ब्रिजबाटै सुरु गर्नुभयो, म त्योभन्दा पनि अलिकति पछाडि नै भएर कुरा गर्न चाहन्छु, किनभने त्यो पृष्ठभूमि जान्नु आवश्यक छ। म कुनै ठुलो खानदानमा कुनै विदेशमा जन्मेको मान्छे होइन। मेरो घर यहाँ सप्तरी जिल्लाको महदेवा गाउँमा छ। त्यो अहिले पनि एकदम अविकसित रूपमा अहिले पनि रहेको छ र पछिल्लो निर्वाचनमा त्यहाँ केही भएन भनेर त्यहाँको जनताले शून्य मतदान पनि गरेको अवस्था छ। म त्यहीँ जन्मेको हुँ। एउटा सानो मध्यमवर्गीय भन्दा पनि भयो, निम्नवर्गीय परिवार भन्दा पनि भयो, पछाडि परेको क्षेत्र जन्म भयो।
पछाडि परेको क्षेत्रमा तपाईँको जन्म भयो,
म त्यहीँबाट प्राथमिक शिक्षा हासिल गरेको हुँ आफ्नै गाउँबाट, र त्यसपछि चाहिँ माध्यमिक शिक्षा भनेको नजिकैको गाउँबाट बभनगामा कट्टीमा भएको विद्यालयबाट गरेको हुँ। र त्यस पछाडि चाहिँ यहाँ पुल्चोक क्याम्पस, काठमाडौँको पुल्चोक क्याम्पसबाट डिप्लोमा इन इन्जिनियरिङ र ब्याचलर इन इन्जिनियरिङ भनेपछि 7 वर्ष चाहिँ मेरो यही पुल्चोक क्याम्पसमा
व्यतीत रह्यो त्यहीँ तपाईँले अध्ययन गर्नुभयो।
त्यहाँ व्यतीत भयो। त्यस पछाडि चाहिँ 1 वर्ष चाहिँ त्यही काम पनि काठमाडौँमै हेड अफ डिपार्टमेन्टको रूपमा गरेको हुँ। र त्यस पछाडि चाहिँ जापान गएर क्याम्ब्रिज विश्वविद्यालय हुँदै अमेरिकासम्म गएको हुँ। म यो किन प्रश्न पार्न खोजेको भन्दाखेरि अब यहाँ चाहिँ अब सबैले अकस्मात रूपमा लास्ट पार्ट मात्रै हेर्ने भएकोले त्यो ब्याकग्राउन्ड थाहा हुँदैन र अनि त्यो अनुसार चाहिँ अवधारणा बनाइहाल्छन्।
जरुर
जुन हामीले मधेसका मुद्दा अहिले उठाइराखेका थियौँ भनौँ एक हिसाबले, त्यो अकस्मात आएको होइन। त्यो म अमेरिकाबाट फर्केर आएपछि अकस्मात उठाइएको होइन। त्यसको प्रत्यक्ष प्रमाणहरू, यथेष्ट प्रमाणहरू छन्। म पुल्चोक क्याम्पसमा पढ्दाखेरि नै हाम्रो समूह थियो एउटा। त्यति बेला म आफ्नो आत्मकथामा पनि लेखेको छु, कुनै नयाँ अहिले भनिराखेको होइन, आत्मकथामा पनि लेखेको छु। त्यति बेला ऋतिक रोशन काण्ड भयो। त्यो काण्डमा हुँदाखेरि म काठमाडौँमै थिएँ। त्यो काण्डले ममाथि धेरै ठुलो प्रभाव पार्यो र त्यो काण्ड पश्चात नै हामी चाहिँ केही साथीहरू मिलेर ल मधेस तराईमा किन यस्तो भयो, हाम्रो ऐतिहासिक पृष्ठभूमि के हो जसले गर्दा यस्तो कारण हामीले भोग्नु पर्यो भनेर अध्ययन गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा त्यति बेलादेखि नै हामीले सुरु गरेका हौँ।
त्यो चाहिँ बुझ्नु आवश्यक छ। म विदेश जानुभन्दा अगाडि नै त्यति बेला नै अध्ययन गर्ने, किताबहरू लेख्ने त्यो कुराहरू सुरु गरिसकेको अवस्था छ। र त्यसपछि हामी विभिन्न साथीहरू विभिन्न देश गयौँ, कतिजना यहीँ बसे पनि, र हामी जहाँ हुँदा पनि केही न केही काम चाहिँ गरिराख्यौँ। जस्तै मधेस डिजिटल लाइब्रेरी प्रोजेक्टहरू यावत कुराहरू हामीले गरिराख्यौँ। जापानमा हुँदा पनि त्यो सञ्चालन थियो। क्याम्ब्रिज विश्वविद्यालयमा जाँदाखेरि त्यति बेला एरिम भनेर स्थापना गऱ्यौँ हामीले। एरिम भनेको Alliance for Rights and Independence of Madhes. र यो कति बेला कुरा हो भन्दाखेरि त्यति बेला मधेस आन्दोलन पनि सुरु भइसकेको थिएन।
त्यो इन्डिपेन्डेन्ट मधेस भन्ने त्यो कन्सेप्ट तपाईँमा के को कारणले त्यो मतलब जन्मियो तपाईँको मस्तिष्कमा?
त्यो ठिकै छ, म भने अघि नै त्यसको अब सारमा मात्रै भन्दाखेरि त्यो ऋतिक रोशन काण्ड पश्चात जुन घटना भयो त्यसले हाम्रो राष्ट्रियतामाथि सवाल उठ्यो कि आखिर हामीले के गर्यौँ, हामी यहीँका भएको भए हामीमाथि किन प्रश्न उठ्यो त?
कृपया
त्यो सवालले नै आफ्नो इतिहास खोज्न बाध्य बनायो र अन्तमा के निष्कर्षमा त्यति बेलै पुग्यो भने स्वतन्त्रता बाहेक केही विकल्प हुँदैन कि जस्तो लाग्यो त्यति बेलाको एनालाइसिसले। र त्यो एनालाइसिसले हामीले त्यति बेलै यो विचारधारा अवधारणा आइसकेको थियो। हेर्नुहोस्, त्यो विदेश जानुभन्दा अगाडि नै यो अवधारणा आइसकेको थियो, त्यसका लिखित प्रमाणहरू अहिले पनि छन्। एउटा कुरा। अर्को कुरा त्यो भनिहाले क्याम्ब्रिजमा त्यो कुन पृष्ठभूमिमा एरिम खोलिएको थियो भन्दाखेरि त्यति बेला मधेस आन्दोलन पनि सुरु भएको थिएन, तर भर्खर के भएको थियो भन्दाखेरि नेपालगञ्जमा त्यो राइट भएको थियो, दङ्गा जस्तै दुई समुदाय बिचको दङ्गा जस्तो भएको थियो। अनि त्यसले मलाई कस्तो भन्यो भन्दाखेरि त्यो त्यति बेलासम्म पनि म अलिकति डाइलेमामा थिएँ। म कस्तो भन्दा त्यति बेला आध्यात्मिक मान्छे थिएँ, योगी नै बन्न हिँडेको मान्छे थिएँ, गेरुवा वस्त्र लाएर पुरा योगी नै बन्न हजुर हजुर धारण गरेको मान्छे हुँ होइन।
घेरो वस्त्र पनि धारण गर्नुभयो।
अनि त्यो डुअलिटी थियो क्या, कसरी म आफूले मधेसी भनौँ, कसरी खालि मधेसमा मात्रै सङ्कीर्ण भएर बसौँ भनेर त्यो लागिरहेको थियो। तर फेरि कसैले समस्या समाधान गरिदियोस् त्यो पनि भइरहेको थियो। अनि त्यो भएर कहिले पनि त्यति बेलासम्म खुलेर आएको थिएन, कसैले समाधान गर्ला कि अब ठिक होला कि होइन भनेर लागिरहेको थियो। र त्यही भएर त्यति बेलासम्म खुलेको थिएन। र त्यो क्याम्ब्रिज युनिभर्सिटीमा मधेस आन्दोलन सुरु हुनुभन्दा लगभग केही दिन अगाडि त्यो एरिम भनेर हामीले खोलेर त्यसको प्रेस रिलिजै जारी गरेका छौँ। त्यसको ऐतिहासिक दस्तावेजहरू अहिले पनि बकाइदा पाइन्छ। यो कुनै नयाँ अमेरिकाबाट आएर एकैचोटि स्वतन्त्र मधेसको मुद्दा उठान भयो, मधेस आन्दोलनपछि भएको हो भन्ने कुरा होइन, त्यो जानकारीको अभाव भएको।
ओके,
त्यति बेला पनि हामीले जारी गरेका प्रेस विज्ञप्तिहरू कुनै नेपाली मिडिया, अनलाइन मिडियाहरू अहिले पनि छन्, त्यो बुझ्नु आवश्यक छ। ठिक छ। त्यसपछि चाहिँ अब अमेरिकामा त्यहाँबाट चाहिँ हामी अमेरिका जबको लागि गयौँ। अमेरिकामा बस्दाखेरि
त्यो तपाईँको अमेरिकामा प्रवेश र अमेरिकाबाट त्यत्रो सुविधा, त्यति हाई पे तपाईँमाथि हुँदाहुँदै अब कतिपयले तपाईँलाई त्यो डिफेन्स मिनिस्ट्रीसँग सम्बन्धित भएर तपाईँले काम पनि गरेको, तपाईँ अब्बल दर्जाको एउटा साइन्टिस्ट, कम्प्युटर साइन्टिस्ट, नेपाल किन आउनुभयो भनेर अलिक औँलो ठड्याएको स्थिति छ।
हजुर होइन ठिकै छ, ठिकै छ।
त्यो अलि यस अलिक क्लियर गरिदिनु कृपया।
मैले अब यो पृष्ठभूमि थाहा भएपछि त्यो हुँदै भएन, किनभने यो यही नेपाल बाहिर नजाँदाखेरि नै त्यो एजेन्डा आइसकेको थियो। म यहीँको लागि के गर्छु भनेर त्यो मनोभावना बनिसकेको थियो, त्यसलाई त्योसँग जोड्नै मिलेन। त्यो ऐतिहासिक दस्तावेजले नै देखाउँछ, एउटा कुरा बुझ्नु पर्यो। अब त्यो कालखण्डमा अब पढाइका सिलसिलामा, रिसर्चका सिलसिलामा अमेरिकासम्म पुग्यौँ, त्यो छुट्टै कुरा हो, त्यही म जोड्दैछु। अब त्यो एक्ज्याक्ट पोइन्टमा ट्रिगर हुनको कारण के त, 5 वर्ष अगाडि वा 5 वर्ष पछाडि चाहिँ किन भएन, त्यो चाहिँ एउटा प्रश्न रहन्छ। त्यसको कारण के हो भन्दाखेरि अमेरिकामा बस्दाखेरि ल अब त जब पढ्यो, पढाइ पनि सिद्धियो, अब जब पनि थालियो, अब केही गरेर हेरौँ, केही गरेर गरौँ, आर्थिक स्थिति पनि अलिकति राम्रो भयो भनेर म त्यहाँबाट फर्केर आएर त्यसको एउटा ट्रिगर पोइन्ट के थियो भन्दाखेरि यहाँबाट केही मधेसी नेताहरू बोस्टन गएका थिए केही प्रशिक्षणका क्रममा। म त्यहाँ पनि भर्खर भर्खर पुगेको थिएँ अमेरिका त्यति बेला। उहाँहरूसँग मेरो एउटा भेट भयो, यस्तै रेस्टुरेन्टमा बस्यौँ, कुरा हुँदाखेरि म उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि आफै अलिकति अचम्मित भएँ। र उहाँहरूले के भन्नु भन्दाखेरि मैले चाहिँ अब आफ्नो जीवनको विविध अनुभवहरू सुनाएँ कि यति पिछडिएको छ मधेस, यति यस्तो डाटाहरू, केही आँकडाहरू पनि दिएँ त्यति बेला। अनि उहाँहरूले, अब म नामै लिन चाहन्न, उहाँहरूमध्ये दुई तिनजनाले के भन्नु भन्दाखेरि उहाँहरू फेरि एकदम विद्वान नेताहरूमा गनिनुहुन्छ त्यो उहाँहरू। अब मधेस त्यस्तो छैन, अब त धेरै विकास भइसक्यो भनेर उहाँहरूले भन्नुभयो। एउटा स्टेटमेन्ट एकदम स्ट्राइकिङ गरेको चाहिँ। अर्को स्टेटमेन्ट स्ट्राइक गरेको मलाई चाहिँ त्यति बेला मधेसी जनताहरू नै यसको जिम्मेवार छन् भनेर सेकेन्ड स्टेटमेन्ट उहाँहरूले दिनुभयो। यो दुईवटा स्टेटमेन्टले मलाई एकदम हिट गर्यो त्यति बेला। पहिलो स्टेटमेन्टको लागि उहाँले जुन भन्नुभयो कि मधेस अब धेरै विकसित भइसक्यो, अनि मलाई पनि लाग्यो हो न हो, म अब 8-10 वर्ष, 8 वर्ष जति बाहिरै बसिरहेको छु, अब यति बेला विकसित भइसक्यो कि क्या हो, जस्तो आफैले हेरेको छैन, अब मेचीदेखि महाकाली जान पाएको छैन होला कि, अब मेरो गाउँ मात्रै पछाडि पर्या हो कि जस्तो पनि लागेर अनि म त्यसको ठिक एक महिनापछि नै नेपाल फर्केँ। अनि नेपाल फर्केर त्यति बेला म मेचीदेखि महाकालीको यात्रा गरेँ। त्यति बेला नै जुन भिडियो फुटेजहरू हामीले खिचेका थियौँ त्यो नै त्यो ब्ल्याक बुद्धाज डकुमेन्ट्री जुन तयार गरेको छु त्यो नै हो खासमा। त्यो कुनै प्रोफेसनली म डकुमेन्ट्री बनाउनको लागि त्यहाँ गएको होइन, कुनै फिल्म मेकर पनि होइन। त्यति बेला नै जुन हामीले ट्राभल गऱ्यौँ र त्यति बेला जुन अब किसानसँग, महिलासँग, कमैया कमलरीसँग, सबै वर्गसँग जुन इन्टरेक्सन भयो, म त्यति बेला एकदम इन्ट्रोभर्ट, नबोल्ने मान्छे थिएँ, तैपनि त्यो इन्टरेक्सन भयो त्यति बेला। अनि अलि लजाउने खालको, मिडियामा त बिल्कुलै नआउने, मान्छेहरूसँग कुरा नगर्ने, सोसलाइज नहुने, त्यस्तै प्रवृत्ति मेरो थियो त्यति बेलासम्म पनि।
अलि लजाउने खालको पनि
अनि त्यहाँ जाँदाखेरि एकदम विभेदको, अविकासको एकदम चरम रूप भन्छ नि, त्यो देख्न पायौँ हामीले। अब हामी चाहिँ गाउँ गाउँ पनि छिर्यौँ, विभिन्न गाउँहरू, र कहाँसम्म गयौँ भन्दाखेरि त्यहाँ महाकाली नदीको पुलसम्म पनि हामी पुगेर फर्क्यौँ। खास मेरो घर एकदम सुदूर पूर्वमा हो, तर त्यहाँसम्म पुग्यो। र त्यहाँ एउटा स्ट्राइकिङ कुरा के देख्यो भन्दाखेरि त्यही महाकाली नदीबाट विस्थापित समुदायहरू जुन थिए, थारू आदिवासीहरू थिए, अरू समुदायहरू थिए, तिनीहरू नदीको छेउमा, सडकको छेउमा त्यो घर छुप्रो झुप्रो बनाएर बसिरहेका थिए। अनि उनीहरूले चाहिँ घोडा ढोग्न हुने के, अनि बाबु जसरी पनि हामीले अलिकति जमिन भए पनि दिलाइदिनु पर्यो, अलिकति भए पनि व्यवस्थापन गरिदिनु पर्यो, यस्तो त्यो रुन आउने के।
त्यो पीडा त्यहाँ
फेरि अब म कुनै नेता होइन, कुनै राजनीतिक पोस्टमा बसेको मान्छे होइन, कुनै सरकारी कर्मचारी होइन, त्यत्तिकै हेर्न गएको मान्छेलाई उनीहरूले बाट उनीहरूको त्यत्रो ठुलो आशा देख्यो त्यहाँ चाहिँ। फेरि कहाँ देख्यो भन्दाखेरि मेरो गाउँमा देखिएन। मेरो गाउँको मान्छेले के भन्यो भने त्यो अर्कै कुरा हो। जुन मान्छेसँग मेरो कुनै रिस्ता नाता छैन, चिन्या जान्या छैन, मेरो घरबाट 1000 किलोमिटर दूरीमा बसेको मान्छेले मसँग त्यत्रो ठुलो आशा गरेपछि होइन म अमेरिकामा बसेर के गरिरहेको छु त, यहाँ मान्छेले आशा चाहिँ मलाई यहाँबाट गरिरहेछ, तर म अमेरिका त अलरेडी विकसित देश हो, अलरेडी त्यसको सबभन्दा होइन जिडिपी सबभन्दा हाइएस्ट छ, त्यो देशमा बसेर म के गरिरहेको छु त, यहाँ त मान्छेहरू त यस्तो गरिबीमा भोकमरीमा मरिरहेका छन् कि राजनीतिक अधिकार नपाएर यत्रो ठुलो विभेद छ। अनि त्यो कुराले मलाई एकदम स्ट्राइक गर्यो। अनि त्यति बेलै त्यो यात्राकै क्रममा म निर्धारण गरिसकेँ, म साथीहरूलाई भनिसकेँ म अब अमेरिका बस्दिनँ, म फर्किन्छु, यहाँ जे जस्तै जति मात्रै गर्न सके पनि म गर्छु, त्यसले मलाई कमसेकम सोसल रेस्पोन्सिबिलिटी निभाउने हुन्छ र त्यसले गर्दाखेरि मलाई चाहिँ कमसेकम गिल्टी त फिलिङ हुँदैन, मैले यिनीहरूको लागि केही गरिनँ, मैले आफ्नो मातृभूमिको लागि केही गरिनँ भनेर त्यो गिल्टी त फिलिङ हुँदैन कमसेकम भनेर त्यति बेला म निर्धारण गरिसकेँ। किनभने र त्यो कुरा कस्तो कन्ट्रास्टमा आयो भने मसँग कुनै राजनीतिक अनुभव थिएन, मसँग कुनै त्यस्तो क्यारेक्टर हुन्छ नि एउटा अब एक्स्ट्रोभर्ट त्यस्तो लिड गर्ने त्यो बेलासम्म पनि थिएन, बोल्ने सोल्ने केही पनि थिएन, त्यही पनि म त्यत्रो ठुलो रिस्क डिसिजन चाहिँ लिएँ त्यति बेला। र त्यसपछि फर्केपछि त्यही फुटेजहरूलाई मिलाएर डकुमेन्ट्री बनाइदिएँ, केही त वर्ल्डले हेरोस् भनेरै बनाएको, त्यो कुनै प्रोफेसनली बनाएको होइन, बनाएँ। र त्यसपछि म आफ्नो म्यानेजरलाई भनेँ म चाहिँ फर्किन्छु। तर त्यहाँ कस्तो थियो भन्दाखेरि एउटा प्रोजेक्ट नै ठुलो प्रोजेक्ट डिफेन्सकै थियो वास्तवमा प्रोजेक्ट, म भन्छु अनि ठिकै छ, अनि
हो, त्यो अलिक क्लियर गर्दैन, किनभने काहीँ न काहीँ त्यो मानिसको एउटा जिज्ञासाको रूपमा छ। डाक्टर सी.के. राउत वास्तवमा अमेरिकामा केमा काम गर्नुहुन्थ्यो र के हैसियतमा हुनुहुन्थ्यो भन्ने प्रश्न छ।
अनि ठिकै छ।
कृपया।
अनि त्यसमा म सिनियर साइन्टिस्टको रूपमा काम गरिरहेको थिएँ र त्यसमा चाहिँ आउनेवाला प्रोजेक्ट चाहिँ मेरै लिडमा हुनेवाला थियो, त्यो भएर अलिकति तुरुन्तै चाहिँ निस्किन मिलेन। अनि मैले भने मलाई चाहिँ अब अलिकति आइसोलेट गरिदिनुहोस् प्रोजेक्टबाट, म चाहिँ तुरुन्तै सकेसम्म तुरुन्तै निस्किन चाहन्छु। अब भने बित्तिकै त निस्किन पाइँदैन त्यहाँ पनि, अनि अलिकति एक वर्ष जति टाइम लाग्यो त्यहाँबाट निस्किनलाई। अनि त्यसपछि म फर्केर आएँ र फेरि फर्केर आएर त्यही माटो गाउँको धुलो खाँदै आगामी दिनहरू मेरा बितेका छन्। र म आएर कुनै काठमाडौँमा बसेर राजनीति गरेको होइन, म विदेशमा बसेर राजनीति पनि गरिनँ, म छिमेकीमा बसेर पनि राजनीति गरेको होइन। म चाहिँ त्यही ग्राउन्डमा जुन जनताको लागि म कुरा गर्दैछु त्यो जनतासँग बसेर त्यो धुलो माटो खाँदै त्यो हुन्छ घाम पानीको ख्याल नगरेर त्यो बसेर राजनीति गरेँ, जति सके मैले त्यहाँबाट नै गरेँ।
बडा महत्त्वपूर्ण लफज तपाईँले प्रयोग गर्नुभयो। म तपाईँलाई प्रेरित पनि यसकारण तपाईँलाई बडा बडा म खुसी पनि व्यक्त गर्छु। मैले विदेशमा बसेर राजनीति गरेको होइन, छिमेकमा बसेर पनि गरेको होइन, नेपाली धुलो माटो, नेपालीको दुःख दर्द देखेर मलाई प्रेरित गर्यो। बडा खुसी लाग्यो तपाईँले जुन शब्द चयन गर्नुभयो। एउटा अलिकति क्लियर गर्नुहोस् अनि म करेन्ट पोलिटिक्समा म केन्द्रित रहन्छु है। त्यो जुन ठाउँमा तपाईँ युएसएमा काम गर्नुहुन्थ्यो त्यो डिफेन्स आबद्ध नै त्यो प्रोजेक्ट थियो कि अलग खालको थियो?
अब यस्तो हुन्छ, अब त्यसमा मैले काम गरेको कम्पनीको नाम रिथन बिबेन हो।
अब हामीले जुन अहिले इन्टरनेट चलाउँछौँ, इमेल सिस्टम, त्यसको आविष्कारक हो बिबिएन भनेको। त्यसमा डार्पानेट पहिला थियो, त्यही इन्टरनेट विकास त्यहीँबाट भएको हो। इमेल सिस्टम रे टोमिन्सनको, त्यो पनि उहाँ त्यहीको मान्छे हो खासमा। त्यो अलि राम्रो खालको, अलि राम्रै रेस्पेक्टेड, वेल रेस्पेक्टेड रिसर्च अर्गनाइजेसनको रूपमा इस्टाब्लिस छ। त्यसले चाहिँ अब गर्ने भनेको चाहिँ विभिन्न प्रोजेक्ट गर्छ। त्यो कहिले चाहिँ नासाको पनि प्रोजेक्ट गरेर हुन्छ, कहिले चाहिँ डिफेन्सको पनि गरेर, त्यो कन्ट्र्याक्टमा पर्ने उनीहरूले डाइरेक्टली गर्ने होइन त्यो चाहिँ। म चाहिँ अब स्पिच रेकग्निसनको फिल्ड हो मेरो, म चाहिँ त्यो फिल्डमा चाहिँ बसेर कन्ट्रिब्युट गरेको।
हस्, thank you, बडा ठिक छ यो, किनभने यसले अलिकति क्लियर मानिसमा पनि। अब तपाईँको म ध्यान नि, तपाईँ मुद्दा कसरी उठान गर्नुभयो प्रारम्भमा भने, तपाईँ उप मानिसहरू धेरै खाले मानिस बढी आक्रामक रूपमा प्रस्तुत हुन्थे, आफूलाई देशभक्त हौँ भन्नेहरू झन् बढ्ता आक्रामक हुन्थे। अनि मधेस केन्द्रित भनिने नेताहरू, ए बाबा हामीलाई राम्रो कोपरेट गरेनौ भने सिंहदरबारलाई उनीहरू बार्गेनिङ गर्थे। सीके राउतहरूको उदय हुन सक्छ, सीके राउतको मिसन के छ तिमीहरूलाई थाहा छ भनेर सिंहदरबारका सोकल नायकहरूलाई त्यस ढङ्गले पनि बार्गेनिङ गर्थे आफूलाई मधेस केन्द्रित भनिने नेताहरू। तपाईँ अलग देश, यसलाई मलाई अन्यथा हाम्रा दर्शकवृन्दले मान्नुहुने छैन, स्वतन्त्र मधेस, अलग देश, अहिले पनि स्वराज त तपाईँ भनिरहनु भएको छ, यस्तो मान्यतामा तपाईँ अगाडि बढेको मानिस केपी ओली जसको नेतृत्व कसरी उदय भयो भन्दा नेपाल भारतीयहरूको त्यो थिचोमिचोका कारण समस्यामा छ भन्ने कुनै न कुनै स्लोगन उहाँले दिनुभयो, फलत नेपालीहरूले मत जाहेर गरे र उहाँको त्यसरी उहाँ इस्टाब्लिस हुनुभयो नेपालको राजनीतिमा। पछिल्लो समयमा त्यस्तो देखिन्छ, विगतमा अलिक फरक देखिन्छ। महाकालीतर्फतिरको महाकाली सम्झौता ताकाको केपी ओली र पछिल्लो केपी ओलीमा अलिक फरक देखिन्छ। त्यो नाराबाट तपाईँ यहाँ कसरी जम्प गर्नु बताइदिनुहोस् त, त्यो स्विङ भन्छ नि, एक आकस्मिक त्यो अर्को ढङ्गले कसरी तपाईँ प्रवेश गर्नुभयो राजनीतिमा,
ठिकै छ, ठिकै छ, ठिकै छ। यसमा केही कुराहरू हामी विचार गरौँ। पहिला चाहिँ एकदम जेनरलाइज भएर नै फर्स्ट कुरा के हो भन्दाखेरि अब लक्ष्य अलग देश भनेर नै धेरै प्रचार प्रसार भयो, तर हामीले किन त्यो माग्यौँ त्यो चाहिँ कसैले अलि विस्तारमा बताइदिने।
कृपया।
त्यो नागरिक समाजले पनि अन्तर्क्रिया गरेन, कुनै यहाँको इन्टेलेक्चुअल बडीहरूले पनि भनेन, मिडियाले पनि भनिदिएन। त्यो किन माग्यो त? कि त्यही हाम्रो अल्टिमेट लक्ष्य भनेकै त्यही हो त? भने राजनीतिक शास्त्रको सिद्धान्तमा कहिले पनि राज्य आफैमा चाहिँ साध्य होइन। राज्य एउटा टुल, साधन मात्रै हो। त्यो अल्टिमेटली के हासिल गर्न हो भन्दाखेरि नागरिकहरूको सुरक्षा, समृद्धि, खुसियाली हासिल गर्नलाई अल्टिमेट लक्ष्य भनेको त्यही हो। हामीले किन अलग देश माग्यौँ त? हामीले कसैबाट के ब्रह्माले हामीलाई आदेश दिएको हो र? होइन। हामीले यहाँ विभेद छ भनेर देख्यौँ, यहाँ चाहिँ अविकास छ भनेर देख्यौँ, असमान विकास छ भनेर देख्यौँ। अनि यसको समाधान कसरी गर्ने त? त्यो समान विकास कसरी ल्याउने, विभेदरहित समाज कसरी बनाउने, मान्छेले सुखी र समृद्ध कसरी बनाउने भन्दाखेरि त्यसको एउटा टुलको रूपमा अलग देशै गर्नुपर्ने हो कि भनेर प्रस्तावना मात्रै आएको। यदि त्यसको लागि अर्को वे, अर्को मिन्स एभाइलेबल छ भने अवश्य पनि त्यो लिन सकिन्छ, किन अल्टिमेट गोल त त्यो हो। त्यो एउटा बुझ्नुपर्ने हुन्छ। हाम्रो अल्टिमेट गोल भनेको कुनै पनि पोलिटिकल मिसनको के हो भन्दाखेरि त्यो बुझ्नुपर्ने हुन्छ, राइट? सेकेन्ड कुरा, अब ठिकै छ, तपाईँले आफ्नो परिवेश अनुसार कुनै कुराको डायग्नोज गर्नुहुन्छ र त्यही अनुसार समाधान लिनु। हामीले पनि त्यति बेला सन् 2001 तिर जुन जति बेला ऋतिक रोशन काण्ड भएको थियो त्यति बेला एनालाइसिस गर्दाखेरि त्यो देखियो। तपाईँलाई अहिले डाक्टरले भन्दाखेरि एउटा कुरा देखिएला, एउटा औषधि प्रेसक्राइब गर्दैन, यसको मतलब तपाईँ जीवनभरि त्यही खानुहुन्छ भनेर त छैन। तपाईँले 5 वर्षपछि जाँच गर्दाखेरि परिवर्तन आउन सक्छ, तपाईँले अर्को बिरामी वा तपाईँ निको भएको हुन सक्नुहुन्छ।
परिवर्तन आउन सक्छ।
त्यति बेला पनि होइन म त्यही औषधि नै खाइरहेको छु भन्ने त बुद्धिमानको काम त होइन, त्यो पनि बुझ्नुपर्छ। सेकेन्ड कुरा। थर्ड कुरा, तपाईँ हिँड्दै जानुभयो, ठिकै छ, तपाईँको लक्ष्य ल म उता रोडसम्म पुग्नु छ भनेर छ, बिचमा एउटा वाल आइदियो भने के गर्नु छ? म त सिधा उता जानु छ भने के त्यसमा ठोकेर मर्ने हो त? बिल्कुल मर्ने होइन। तपाईँले बाटो अलिकति परिवर्तन गरेर, तपाईँको लक्ष्य त्यही भए पनि बाटो परिवर्तन गरेर जानुपर्ने हुन्छ। त्यो नै इन्टेलिजेन्ट, जो पनि इन्टेलिजेन्ट डिसिसन भनेको त्यही गर्ने हो। यी कुराहरू विचार गर्दाखेरि त्यहाँ चाहिँ केही पनि त्यस्तो भएको जुन कुरा हुनुपर्ने हो त्यो डाइनामिक लिडरसिपमा हुनुपर्ने हो, परिवेशको एनालाइसिस गरेर हुनुपर्ने हो, इन्टेलिजेन्ट डिसिजन जे लिनुपर्ने हो त्यही भएको हो त्यहाँ चाहिँ।
विश्व परिवेशले के भन्छ, यहाँको परिवेशले के भन्छ, आजको एनालाइसिसले के भन्छ, त्यो अनुसार नै त्यो अगाडिको बाटो निर्धारण गरेको। र यहाँ भन्नुपर्ने कुरा म के भन्छु, अल्टिमेट गोललाई स्पष्ट गरिसकेपछि यहाँ के देखिन्छ भने हामीले पछाडि हटेका होइनौँ, हामीले बाटो पनि परिवर्तन गरेका होइनौँ, हामी अग्रगामी दिशामा अगाडि बढेका हौँ, जहाँ चाहिँ हामीले केही गर्न सक्ने वातावरण थिएन, कुनै पोलिसी मेकिङमा हाम्रो स्थान थिएन, यतिसम्म थियो कि हामीले कुनै सामाजिक कार्यसम्म पनि गरिराख्ने अवस्था थिएन।
कृपया।
हामीले जनकपुरमा तीर्थयात्रुहरूलाई पानी पिलाउँदा हाम्रो 17 जनामाथि मुद्दा लगाइदिएका थिए। जनकपुर जानकी मन्दिरको अगाडि चाहिँ हाम्रो सरसफाइ अभियान चलाउँदाखेरि मुद्दा लगाइदिएका थिए। त्यस्तोसम्म अवस्था आउँदाखेरि पनि हाम्रो केही सामाजिक कार्यसम्म पनि गर्न नसक्ने अवस्था हुँदा अहिले चाहिँ हाम्रो खुल्ला रूपमा सबै युवाहरू सुरक्षित भएका छन्, कसैले कतै भूमिगत हुनु परेको छैन, सबैले आफ्नो क्यारियर आफ्नो पढाइलाई सम्पन्न गर्न सक्छन्, सबैले आफ्नो रूपमा राजनीतिक रूपमा योगदान दिन सक्छन्, समाजलाई के चाहिने हो राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, त्यसका लागि अहिले खुल्ला रूपमा अगाडि बढ्न सक्छ। त्यसको लागि नेपाल सरकार वास्तवमै धन्यवादका पात्र छन्, यसको लागि भन्नुपर्छ। अर्को कुरा, हामीले नेपाल सरकारसँग वार्ता गरेका हौँ, हामीले कुनै विशिष्ट नेतासँग वा कुनै विशिष्ट पार्टीसँग गरेका होइनौँ, हामीले नेपाल सरकारसँग सम्झौता गरेका हौँ र त्यो कुरा बुझिराख्नुपर्छ, आवश्यक छ। र त्यसमा चाहिँ अब राजनीतिमा स्वाभाविक हो, विभिन्न किसिमबाट अब आफ्नो फाइदा हुने नहुने कुराहरू देखिराख्छन्, तर यहाँ चाहिँ राज्यको पनि फाइदा भएको छ।
नेपाल सरकारसँग, सरी एउटा मैले अलिकति बिचमा इन्टरप्ट गरेँ, नेपाल सरकारसँगको यो सम्झौता मात्र रणनीतिक सम्झौता हो कि अथवा सरेन्डर हो? यो तपाईँ जुन मुद्दा तपाईँको थियो उठान गर्नुभएको थियो, त्यो मुद्दा यथावत अलि वक्र रूपमा नेपाली जनताले अथवा समग्रमा हामी सबैले बुझ्नुपर्ने कि त्यो सिधै छ, प्रष्टै छ, यसमा कुनै दायाँ बायाँ वक्र छैन भनेर भन्ने?
होइन, हामीले अघि नै भन्यो लक्ष्य अल्टिमेट के हो त्यो मिडियाले प्रोजेक्ट गरेको भन्दा पनि त्यो हेर्नुपर्छ, राजनीतिक शास्त्रकै सिद्धान्तको रूपमा हेर्नुपर्छ। र त्यो हेरिसकेपछि यहाँ सरेन्डर भन्ने कुरा त बिल्कुलै छँदै छैन, अगाडि बढेको दिशा छ। जुन कुरा हामी सुख समृद्धिका कुरा चाहेका हौँ, विभेदरहित समाज निर्माणका कुरा चाहेका हौँ, त्यसको दिशामा हामी अगाडि बढेको अवस्था छ, त्यो कुरा बुझ्नुपर्छ। अल्टिमेट लक्ष्य, त्यो इन्टरमिडिएट लक्ष्य साधनको कुरा हामी गर्दै नगरौँ, त्यो साधन त जे पनि हुनसक्छ। त्यो भएर त्यसमा चाहिँ हामी अगाडि दिशामा गएको छौँ। यहाँ सरेन्डर भन्ने कुरा पनि भएको छैन, इभन सम्झौता पनि भएको छैन। म बार बार भन्छु, यो जनताको पनि विजय भएको छ र राज्य पक्षको पनि विजय भएको छ। यहाँ दुइटै पक्षमा विन विन सिचुएसन रहेको अवस्था छ। राज्य पक्षको किन विजय भएको छ भन्दाखेरि अघि तपाईँले पनि इन्फर्मल कन्भर्सेसनमा भन्नुभयो, यसको फलोवर हेर्नुहोस् को थिए त, स्वराज आन्दोलनमा लागेका मान्छेहरू को थिए? त्यहाँ कुनै पदका लागि मान्छे लागेका थिएनन्, त्यहाँ कुनै पैसा लागेर मान्छे आएका थिएनन्। विशिष्ट रूपमा त्यहाँ युवा वर्ग, पढे लेखेका इन्जिनियर, डाक्टर, युवा जुन पढिरहेका छन् कलेजमा, त्यस्ता मान्छेहरू थिए। र आज समर्थकहरू,
म तपाईँको अलिकति उजागर यसैमा म गरौँ। बानेश्वरबाट तपाईँको समर्थनमा एउटा युवाहरूको युवा पुस्ताको र्याली निस्कँदै थियो, पुरानो नयाँ बानेश्वर चोकबाट मैती देवीतिर सायद आउने थियो। म सरसर्ती यो सीके राउत भन्ने मान्छे हो कि उसका फलोवर्स कस्ता रहेछन् भन्ने दृष्टिकोणका साथ म गएँ। त्यहाँ ल्यापटप बोकेका छन्, एकदम वेल, एकदम राम्रा पढे लेखेका युवा मानिसहरू छन्। म आश्चर्यचकित भएँ। त्यससँगै तपाईँप्रतिको जुन आकर्षण थियो नि पछिल्लो समयमा, अलिक केही समय पूर्वको कुरा म गर्दैछु, एक ठाउँमा उपेन्द्र यादवजीकोमा उपेन्द्र यादवको भेला थियो, अर्को ठाउँमा तपाईँको थियो। तपाईँकोमा त्यो हजारौँ हजार मानिसको उपस्थिति थियो, उपेन्द्रजीको एकदम नगण्य उपस्थिति थियो, अर्थात् त्यो आकर्षणको केन्द्र तपाईँ बन्नुभएको थियो। तर जुन ठाउँमा तपाईँ अहिले प्रवेश गर्नुभएको छ, मधेसका मानिस के सोचिरहेका होलान् अनि मधेस केन्द्रित भनिने जुन दलका नेतृत्व पङ्क्तिका मानिसहरू छन्, यो हामीलाई साइजमा ल्याउनका लागि केपी ओलीले कुनै न कुनै ढङ्गले खेल खेल्दैछन्, हामीमाथि खेल खेल्दैछन् भन्ने दृष्टिकोण पनि राख्छन्। नेपालको राजनीतिमा बाह्य पक्षको फेरि अलग ढङ्गले विश्लेषण गरिन्छ, दक्षिणको रुख अलि अलग छ भन्ने दृष्टिकोण पनि राख्छन्। यसको अलिक क्लियर गरिदिनुहोस् कृपया।
म अघि भने, म त्यसैलाई कन्टिन्यू गर्छु भने त्यसमा लागेका लाखौँ युवाहरू, पढे लेखेका, कन्सियस, पोलिटिकली कन्सियस र वेल ट्रेन्ड युवाहरू आज लाखौँको सङ्ख्यामा लागेका थिए। अब राज्यले किन राम्रो गर्यो भन्दाखेरि जहाँ लाखौँ पढे लेखेका युवाहरू स्वराज अभियानसँग जोडिएपछि त्यो 10 वर्षपछि कस्तो आकार लिएला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। अहिले यत्रो रिस्क हुँदाखेरि, सङ्गठनमा कुनै भौतिक संरचना नहुँदाखेरि, कुनै रिसोर्सहरू नहुँदाखेरि, कतै पैसा पदको कोही केही कुरा नहुँदाखेरि यदि यति रिस्क लिएर मान्छेहरू यतिका लाग्न सक्छन् भने ती युवाहरू आज 18 वर्ष, 20 वर्ष, 25 वर्षका युवाहरू भोलि यिनीहरू त लिड लिएला नि, त्यसैले समाज निर्माण गर्ला नि। तिनीहरू फ्रन्टमा आइसकेपछि यो आन्दोलनले भोलि कस्तो रूप लिएला त्यो अनुमान तपाईँ गर्न सक्नुहुन्छ। भनेपछि राज्यले यसलाई प्रिभेन्टिभ मेजरको रूपमा यो सम्झौता गरेको, हामीमाथि दया गरेर, हामीलाई कुनै विशेष ग्राह्यता दिएर, हामीलाई कसैलाई परास्त गर्नको लागि गरेको होइन। त्यो राज्यले आफ्नो फेभरको लागि, आफ्नो जुन वेलबिङ हुन्छ त्यसको लागि गरेको। त्यो राज्यलाई अनुमान छ, त्यो सेक्युरिटी एजेन्सीहरूले रिपोर्टहरूमा देखाउँछ। सेनापतिले, हाम्रो प्रधान सेनापतिज्यूले त्यत्तिकै बारम्बार यसलाई सुरक्षा थ्रेट भनेको भन्नुभएको होइन। उहाँले चाहिँ त्यो वास्तवमा 5-10 वर्षपछि देखिन्थ्यो खासमा कस्तो हुन्छ भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
हाललाई ब्रेक लाग्यो भनौँ न।
भनेपछि त्यो भयो। त्यो भएको हुनाले अब हामी नेपाल सरकारले किन राइट डिसिजन गर्यो भन्दाखेरि अब 10,000 20,000 मान्छे मारिसकेपछि सम्झौता गर्नु त्यो इन्टेलिजेन्ट डिसिजन होइन। त्यस्तो भयावह स्थिति आउनुभन्दा अगाडि यदि कुनै डक्टरले त्यसलाई ट्रिटमेन्ट गर्छ भने त्यो चाहिँ सही माइनामा समाधान हो नि, त्यो चाहिँ वेल ट्रेन्ड डक्टर हो नि खासमा। त्यो भएर नेपाल राज्यले अहिले गरेको सकारात्मक डिसिजन एकदम एकदम राम्रो डिसिजन हो त्यो चाहिँ। त्यसबाट अब केही पक्षलाई घाटा होला राजनीतिक रूपमा, तिनीहरू अतालिएका मात्रै हुन्, अरू के भएका हुन्। जनता कति खुसी छन् भन्दाखेरि म त्यहाँ ओर्लिँदाखेरि, जनकपुर एयरपोर्टमा ओर्लिँदाखेरि तपाईँले त्यहाँको मासले देखाइसकेको छ। त्यस पछाडि पनि मिर्चैयामा सभा भयो, हाम्रो विजय सभा नै घोषणा भयो, त्यहाँ पनि हजारौँ हजारको उपस्थिति र उत्साहले त्यो देखाइसकेको छ। जनताहरू एकदम खुसी छन्। यहाँ भनेको भन्दाखेरि काठमाडौँमा बस्ने, महल बनाएर बस्ने केही सीमित सामन्त वर्गका नेताहरू जसको पहुँच मिडियासम्म छ, जसको पहुँच त्यो मिडियाले लाखौँ लाख दिएर अनि त्यसमा लेखाउँछन्, त्यस्ताहरूले चाहिँ आफ्नो विकृत समाचारहरू मात्रै बनाएका हुन्। म अघि पूर्वको मात्रै होइन, म बाँके जिल्ला पनि गएको थिएँ, त्यहाँको पनि उत्साह, त्यहाँ 5-6 किलोमिटर र्याली नै गयो त्यहाँ बाँके जिल्लामा। म आफै आश्चर्यचकित थिएँ, त्यहाँ हाम्रो खासै सङ्गठन भएको जस्तो लाग्दैन थियो, तर म आश्चर्यचकित थिएँ कि यो सम्झौताले गर्दा यस्तो विजयको एउटा माहौल, एउटा लहर नै, एउटा तरङ्ग नै पुरै तराई मधेसमा ल्याएको छ र आशा चाहिँ पहाडतिर पनि एकदम एउटा आशाको रूपमा, लहरको रूपमा आएको छ। त्यो भएर यो सबैको खुसी हो, राज्यको पनि एकदम स्ट्राटेजिकली वेल फेभरेबल डिसिजन हो र हाम्रो पक्षबाट पनि जनताको पनि विजयको कुरा हो।
तपाईँले उठान गरेका मुद्दाहरूलाई यो सरकार अर्थात् यो सिस्टम जुन छ नि, यसको माध्यमबाट सम्बोधन हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँ आशावादी हुनुहुन्छ?
अब अहिलेको सरकार दुई तिहाईको सरकार हो, यिनीहरूले एकदम क्विक डिसिजन र चाहेको डिसिजन लिन सक्छन् र त्यही भएर अहिले स्ट्रङ सरकार नभएको भए यो सम्झौता हुन सक्थ्यो जस्तो मलाई लाग्दैन। त्यसको एउटा कारण प्रधानमन्त्रीजीको सक्रियता, उहाँको दूरदृष्टि भिजन, जुन दूरदृष्टि रह्यो त्यो पनि हो खासमा। त्यो भएर यो सरकारसँग आशा गर्ने ठाउँहरू प्रशस्तै छन्। अब हामी आशाकै रूपमा अगाडि बढ्छौँ, हामीले आशा गरेका छौँ उहाँले सहमति कार्यान्वयन गर्नुहुन्छ र मधेसमाथि जुन हाम्रो एजेन्डाहरू थिए, जुन कारणले भएको विभेदहरू छन्, अब यावत कारणहरू थिए, तिनीहरूले सम्बोधन गर्नुहुन्छ भनेर प्रधानमन्त्रीजीले सक्रियता देखाइराख्नु भएको छ। त्यसको लागि हामी खुसी नै छौँ र यो आगामी दिनले निर्धारण गर्छ कि राज्य पक्षले हाम्रो जुन डिमान्डहरू छ, जुन कारणहरू भनौँ, डिमान्डभन्दा पनि कारणहरू जुन थिए हाम्रो उदयको, तिनीहरूलाई सम्बोधन गर्नेछ भनेर म पूर्ण विश्वस्त छु।
धेरै मुद्दाहरू छन् तपाईँहरूमाथि, स्वयं तपाईँमाथि छ, तपाईँका फलोवर्सहरूमाथि छ, त्यो स्थिति के छ नि त्यो?
त्यो त अब एकदम विशुद्ध राजनीतिक मुद्दा हो। हाम्रो कुनै कार्यकर्ताले कस्तै एउटा ढुङ्गा फालेको पनि अवस्था छैन। जे जति मुद्दाहरू लागेका छन् राज्य विरुद्धका अपराध यावतका मुद्दा, निर्वाचन कसुर ऐनमा एउटा मुद्दा मलाई पनि लागेको छ, राज्य विरुद्धका अपराधमा मलाई लगभग 13-14वटा मुद्दा मलाई लागेको छ। त्यो फेरि कतै केही गरेर होइन, त्यो राजनीतिक रूपमा ल फलानाले यस्तो बोल्यो भनेर त्यो मुद्दा लगाइदिएको, त्यसमा चाहिँ फिर्ता लिन कुनै राज्यलाई गाह्रो छैन, त्यसमा कसै कुनै क्षति भएको छैन। त्यो बिल्कुल राज्य पक्षसँग वादी चाहिँ राज्य पक्ष भएको मुद्दा हो, त्यसमा चाहिँ मजाले फिर्ता हुन्छ, त्यसमा कुनै अप्ठ्यारो कतै देख्दिनँ म।
अनि तपाईँ जुन ढङ्गले विषय उठान गरिरहनु भएको छ, यो देशको नीति निर्माण गर्ने तहमा राज्यको सारा राजपाट अहिले केपी ओलीजीको नेतृत्वमा छ। तपाईँले बढ्ता टार्गेट, तपाईँमाथिको आक्षेप है, मधेस केन्द्रितहरूलाई बढी गरिरहनु भएको छ। यो डाक्टर सी.के. राउत के गर्न खोजिरहनु भएको छ हाँ? या तपाईँ त्यहाँ स्थापित हुनका लागि मधेस केन्द्रितलाई विस्थापित नगरेसम्म स्थापित हुन सकिँदैन, त्यसकारण त्यो 2 नम्बर प्रदेशमा बढी तपाईँ आक्रमण गरिरहनु भएको छ। खास गरी त्यहाँको सरकार भ्रष्टाचारको कुरा छ, मनपरी गरिरहेको छ, त्यहाँको त्यो स्थानीय जो लोकल नेतृत्व पङ्क्ति छ त्यसमाथि बढी आक्रामक हुनुहुन्छ भन्ने आक्षेप छ तपाईँमाथि।
अब यसमा दुई तिनवटा कुराहरू हामीले, एउटा कुरा चाहिँ अब स्वाभाविक रूपमा म जनकपुरमा बस्छु। जनकपुर अहिले प्रदेश नम्बर 2 को प्रस्तावित राजधानीको अस्थायी राजधानीको रूपमा रहेको छ, ठिक छ। म मेरो घर पनि प्रदेश नम्बर 2 नै हो। अनि स्वाभाविक रूपमा आफ्नो घर वरिपरि हुने गतिविधिमाथि मान्छेले प्रतिक्रिया दिने नै हो। जतिसुकै अब जे भने पनि विश्व परिवेशमा म कमेन्ट गरौँला, सुडानको पनि समस्यामा कमेन्ट गरौँला बेला बेला, त्यो बेग्लै कुरा हो। तर जति भने पनि आफ्नो घर वरिपरिको घटनामा मान्छेको विशेष चासो हुने, प्रभाव एकदम प्रभाव पार्ने, त्यसमा बढी हिस्सा समय खाने स्वाभाविक हो।
त्यसले प्रभाव पार्छ, अझ बढ्ता प्रभाव।
भनेपछि म जनकपुरमै बसेपछि जनकपुरमै रहेको प्रदेश सरकारमाथि आँखा जानु एकदम स्वाभाविक हो, एउटा कुरा। अर्को कुरा मधेस राजनीतिको जेसुकै भने पनि अहिले केन्द्र र राजनीतिक नेताहरूको केन्द्र पनि प्रदेश नम्बर 2 नै रहेको छ। त्यही भएर पुरै देश, प्रदेश त 7वटै छन्, तर पुरै देशको नजर जे भए पनि प्रदेश नम्बर 2 ले के गरिरहेको छ, कसरी संहितालाई इम्प्लिमेन्ट गरिरहेको छ, अधिकार त पाए तर त्यो जिम्मेवारी चाहिँ कसरी निभाइराखेको छ, त्यो चाहिँ आँखा जानु स्वाभाविक हो। अधिकार पाएर मात्रै होइन, हामीले त्यसलाई कसरी प्रयोग गरिराखेका छौँ त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। किनभने अधिकार पाएर मात्रै त भएन। अहिले स्थानीय सरकारले हामीले त्यत्रो अधिकार दिएको छौँ, तर 8-8 करोड 10-10 करोड एउटा गाउँपालिकालाई गइरहेको छ, तर तिनीहरूले जिम्मेवारी चाहिँ एकदम त्यो मेरो पोकेटको पैसा हो, 2 करोड गरेर म गाउँपालिका अध्यक्ष बनेको हुँ, त्यो सबै पैसा मेरो हो भनेर जस्तो एउटा सोचै विकास भएको छ। त्यसलाई चाहिँ अब हामी जस्तो सचेत नागरिकले यदि कमेन्ट गरेन भने, त्यसमा प्रतिक्रिया गरेन, दिएन भने कसले दियो त? त्यो अरू पक्षले देखाइदिएन। अब हामीले अस्ति नै भर्खरै बारामा आँधी पीडित हुरी बतास हुँदाखेरि त्यति बेला उठान त गर्यो नि कुरा। अब त्यो देखियो प्रदेश सरकारले यत्रो अधिकार चाहियो, त्यत्रो अधिकार चाहियो, पैसा चाहियो भनेर हुन्छ। भोज खुवाउनलाई 4 करोड खर्च गर्न सक्ने प्रदेश सरकारले 2 दिन चाहिँ खाना बनाएर तिनीहरूलाई खुवाउन सकेन। कि यो कुरा उठाउन गर्नु गलत हो र? हामीले देखिरहेछौँ नि, अस्ति नै त्यहाँ देखियो मुख्यमन्त्रीले कसलाई पैसा बाँटेर भनेर पुरा लिस्टै आयो, त्यहाँबाट छर्लङ्ग हुन्छ। अरू कुरामा जहिले पनि केन्द्रले दोष देखाएर अनि आफू उम्किने, आफ्नो कुनै जिम्मेवारी नलिने अनि खालि बजेट र अधिकारको मात्रै कुरा गरेर त भएन। त्यो जिम्मेवारी लिन सक्नु भएन र हाम्रो स्वाभाविक रूपमा त्यो चासो रहनेछ। हामी राजनीति खालि त्यो राजनीतिक मुद्दा उठानको लागि मात्रै आएका होइनौँ। यहाँ भ्रष्टाचार उन्मूलन होस्, राजनीतिकका साथसाथै सामाजिक मुद्दाहरू छन्, अरू आर्थिक मुद्दाहरू छन्, सांस्कृतिक मुद्दाहरू छन्, इभन वातावरणीय मुद्दाहरू छन्, तिनीहरू सबै सम्बोधन हुनुपर्छ। हाम्रो अहिले समग्र परिवर्तनका कुरा गर्छौँ, सम्यक परिवर्तनका हामी कुरा गर्छौँ, त्यो पुरै चाहिन्छ। तपाईँले कुनै मधेस केन्द्रित पार्टीलाई कहिले पनि ल चुरियामा वृक्षारोपण गर्नुपर्छ भनेका छैनन्, कहिले पनि दहेज पीडाको लागि कुनै र्याली जुलुस निकाल्नु भएको देख्नुभएको छ? अहिले तपाईँले भर्खर यो एक हप्ताभित्र 2 जना महिलालाई आगो लगाएर त्यहाँ मारिदिए, त्यसको लागि कुनै राजनीतिक पार्टीले जुलुस निकालेको देख्नुभएको छ? भने त्यो खालि राजनीतिक कुराको मात्रै गर्ने, मन्त्री बन्ने कुरा मात्रै गर्ने, सरकारमा जाने कुरा मात्रै गर्ने, अनि जनताले चाहिँ जहिले पनि अँध्यारोमा राख्ने, अधिकार केही दिएन भनेर एकदम उक्साएर बस्ने, त्यो चाहिँ भएन। त्यो गैर जिम्मेवार प्रवृत्ति हो, त्यो अन्त हुनुपर्छ मधेसको राजनीतिमा खास गरी। क्या त्यो विकृति त्यहाँ धेरै फैलिरहेको छ र म मेरो घर पनि त्यहाँ हो, मेरो फोकस पनि त्यहाँ भएकोले अहिलेसम्मको कमसेकम ब्याकग्राउन्ड त्यहाँ भएको हुनाले त्यसमा अलिक बढी एटेन्सन जानु स्वाभाविक, त्यसलाई अन्यथा लिन मिल्दैन। अर्को कुरा बारम्बार अब यहाँ केपी सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको कुरा आइरहेको छ। अब यसमा चाहिँ के हेर्नु पर्यो भने
ओलीजीले मधेस केन्द्रित पक्षलाई साइजमा ल्याउनका लागि तपाईँसँग विशेष सम्बन्ध कायम गर्नुभयो भन्ने दृष्टिकोण आक्षेप तपाईँमाथिको आरोप।
त्यो ठिकै छ, ठिकै छ। त्यो आरोप लाउने को हो त्यो हेर्नुहोस् पहिला। त्यो आरोप लाउने को हो भन्दाखेरि त्यो आफै चाहिँ केपी ओलीजीको विरोधमा भोट माग्ने, एमाले मुक्त मधेस अभियान चलाउने मान्छे अहिले केपी ओलीको सरकारमा बसिरहेको अवस्था छ। त्यसले त्यसको कुनै नैतिक धरातलले दिन्छ यो प्रश्न गर्न? आफै केपी ओलीको विरोधमा भोट माग्ने, जनताले 60 जनताले मर्न लाउने अनि त्यही केपी ओलीको सरकारमा गएर पैसा कमाउने दौ खोज्ने, त्यो त भएन। अलिकति पहिला नैतिक धरातल उहाँहरूले बनाउन सक्नु पर्यो प्रश्न गर्नुभन्दा अगाडि। अर्को चाहिँ पार्टी त्यहाँ विक्षिप्त अवस्थामा भोतारिरहेको अवस्था छ कि मलाई सरकारमा लिएन, एउटाले मात्रै काखीमा लियो भनेर भोतारिरहेको अवस्था, त्यो के च्याप्यो भनेर, त्यो अरू केही पनि हो, त्यो उनीहरूको विक्षिप्तता हो खासमा।
एउटालाई मात्रै कागज।
अरू मुद्दाहरू जुन उठाइदिन्छन्, कहिले नागरिकताको मुद्दा उठाइदिन्छन्, कहिले रेशम चौधरीजीको मुद्दा उठाइ, त्यो सरकारमा जाने दौ बाहेक अरू केही पनि होइन। उहाँहरूले यदि सही मायनामा मुद्दा उठाएको भए धेरै अगाडि जान सक्थ्यो, तर उहाँहरूले के गर्नुभयो, आन्दोलनसँग बारम्बार धोका गर्नुभयो। योभन्दा अगाडि पनि 54 जना शहीद भएका थिए 64 सालको आन्दोलनमा, तर 54 जना शहीद हुँदाखेरि 56 जना मन्त्री बने। त्यति बेला मन्त्रीमण्डलमा मधेसीहरूको बहुमत थियो, तर त्यति बेला हेर्नुहोस्, त्यति बेलाको सबै डिसिजन हेर्नुहोस्, मधेस विरोधी डिसिजन त्यति बेला छ। अनि त्यति बेला चाहिँ आफ्नो श्रीमतीले सांसद बनाउने, आफ्नो सम्धीले सांसद बनाउने, आफ्नो भाइ भारदारले सबै कुरा बनाउने, अनि चाहिँ सत्ता जाने बित्तिकै, सरकारमा नजाने बित्तिकै अनि मधेसी जनताले फेरि उक्साउने त्यो प्रवृत्ति यहाँ देखिएको छ। त्यो भएर यहाँ सम्पूर्ण मधेसी जनताहरू पहिला जस्तो अब छैनन्, अब प्रशिक्षित छन्, अब सचेत छन्, तिनीहरूले आवाज उठाउँछन्। र मेरो मिडियासँग, यहाँ काठमाडौँ केन्द्रित खास गरी मिडियाहरूसँग विशेष अनुरोध छ, यहाँ कृपया यहाँ महल बनाएर बस्ने नेताहरूको कुरा मात्रै नसुन्नुहोस्, त्यहाँ जनताहरूले के भनिराखेका छन् त्यो कुराहरू चाहिँ अलिकति प्रकाशमा ल्याइदिनुहोस्। किनभने यहाँ बिल्कुल फरक छ, यहाँ जनताले भन्ने कुरा र नेताहरूले यहाँ जुन प्रोजेक्ट गर्ने कुराहरू बिल्कुल फरक छ। त्यो भएर त्यो अनुसार गरिदिनको लागि म विशेष गरी मिडियाहरूलाई पनि आग्रह गर्न चाहन्छु।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ जो जनताको भावनासँग एकदम सामिप्यता आफूलाई जसरी तपाईँ दर्शाइरहनु भएको छ, बडा मलाई खुसी लागेको छ। तपाईँले महाकालीको कुरा गर्नुभयो, समग्र मधेसको कुरा गर्नुभयो, ऋतिक रोशन प्रकरणसँग जोडेर आफूलाई प्रस्तुत भएको विगतको विषय पनि उठान गर्नु बडा खुसी लागिरहेछ। जो मधेस केन्द्रित भनिने नेता, नेतृत्व पङ्क्तिका जो मानिसहरू छन्, उनीहरूको त्यो सामिप्यता, उक्साहट कतिपय सवालमा छिमेकसँग पनि जोडेर हेर्छन् मानिसहरूले। तपाईँलाई के आभास हुन्छ यस सवाल उप? निरन्तर राजनीतिमा उहाँहरू छाइरहनु भएको छ, पछिल्लो राजनीतिक परिवर्तनपछिको अवस्थामा उहाँहरू नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ, निर्णायक तहमा पनि प्रवेश गरेको अवस्था छ। तपाईँले भनेको सही हो, तर जनताको जीवनस्तरमा खास परिवर्तन आएको छैन, नारा निरन्तर मधेसको लागेको छ। त्यो के के भइरहेको छ जसका कारण मधेस केन्द्रित दललाई मानिस भोट पनि जाहेर गर्छन्, दिन्छन्, अनि उनीहरूको फेरि त्यो सामिप्यताको पनि विषय उठ्ने गर्छ। तपाईँले एज एउटा लिडरको रूपमा हेर्दा के पाउनुहुन्छ?
अब पहिला हामीले ओरिजिन हेर्नुपर्छ। ओरिजिन, कुनै नेताको ओरिजिन किन भयो, अभ्युदय किन भयो भनेर हेर्नुपर्ने हुन्छ। र त्यो हेर्दाखेरि यहाँ के देख्यो भन्दाखेरि अधिकांश अहिले जुन सक्रिय नेताहरू छन् तिनीहरूको पृष्ठभूमि के देख्यो भन्दाखेरि या त व्यावसायिक गर्नलाई, व्यावसायिकताको लागि आएको हो, कसैको पारिवारिक पृष्ठभूमिको लागि आएको हो, र कसैको एउटा लामो राजनीतिक क्यारियर भयो, अब केही न केही रूपमा इस्टाब्लिस त हुनैछ, आज यो नारा दिउँ भोलि त्यो नारा दिउँ, जसरी पनि के छ टिक्नु छ, जसरी पनि स्थान हासिल गर्नु छ, पोलिटिकल पावर सेयर गर्नु छ, मन्त्रीमण्डलमा जानु छ भन्ने त्यो दृष्टिकोणबाट आएको हुनाले त्यही अनुसारको रणनीतिहरू उनीहरूको रहेको हुन्छ। मेरो केसमा, हाम्रो केसमा भन्दाखेरि त्यो छैन। हाम्रो कुनै पृष्ठभूमि राजनीति होइन कि ल जसरी पनि राजनीतिमा टिकिराख्ने हो, बस्नै पर्ने हो, त्यो हामीसँग नेसेसिटी भएको छैन। हामी कुनै यहाँ चाहिँ आग्रहमा भनौँ न कसैको लागि त्यो आएको पनि होइन। हामी चाहिँ विशुद्ध रूपमा जनताले चाहेको हुनाले, जनताको त्यो सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व बोध गरेको आएको हुनाले जहिले पनि जनतासँग बस्ने, जनतासँग भिज्ने र उनीहरूले के चाहेका छन् त्यो हेर्ने भएको हुनाले हाम्रो जनतासँग सामीप्यता बढेको। उनीहरूले व्यावसायिकताको कुरा, व्यावसायिक राजनीतिका कुराहरू गर्ने हुनाले जहिले पनि अब सत्तासँग कसरी साँठगाँठ गर्ने, कसरी आफ्नो सेयर एकदम सेक्योर गर्ने, त्यसमा बढी केन्द्रित भएको हुन्छ। त्यो भएर चाहिँ यहाँ फरक देखिन्छ। त्यो चाहिँ अहिले मूल कुरा भनौँ।
अब म विषय कसरी उठान गरेँ भने म कार्यक्रमको तपाईँसँग अब धेरै लामो घन्टौँ घन्टा कुरा गर्न मजा आउँछ कि, तर समयले धेरै साथ दिँदैन। कार्यक्रमको म ठिक अन्त्यतिर आएँ। अब अलिकति सिंहदरबारमा बसेर राजकाज गर्नेहरूलाई चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो, यसकारण कि म मधेसको भूमिको बारेमा कुरा गरेँ। मधेसमा काङ्ग्रेसका लागि त्यो उद्गम स्थल जस्तो थियो, काङ्ग्रेस सफाया हुँदै गएको स्थिति छ, अनि कम्युनिस्ट हौँ भन्नेहरू कमजोर हुँदै हुँदै गएको स्थिति, त्यहाँ आफूलाई मधेस केन्द्रित हौँ भन्नेहरूले काहीँ न काहीँ पकड जमाएको त्यस्तो अवस्था। इन्दिरा गान्धीले एक समय एउटा स्लोगन प्रारम्भ गरेकी थिइन्, फुट डालो और राज गरो, अर्थात् विभाजन ल्याएपछि राज्य गर्न सजिलो हुन्छ, राजकाज गर्न सजिलो हुन्छ भन्ने। देखिँदै के देखिन थाल्यो अब भने तपाईँ र मधेस केन्द्रित भनिने पक्षहरूबीच कुनै न कुनै ढङ्गले टसल मधेसमा हुन सक्छ, त्यसको लाभ यहाँ काङ्ग्रेस र कम्युनिस्टहरूलाई प्राप्त हुन सक्छ भन्ने यो एङ्गलबाट पनि सोकल मधेसको एडभोकेसी गर्ने कतिपय बुद्धिजीवी, स्वनामधन्य बुद्धिजीवी, कतिपय मानिसहरू यो एङ्गलबाट पनि विश्लेषण गर्दा छन्। कृपया
अब यसमा के देख्यो भन्दाखेरि अब मैले अघि नै पनि स्पष्ट पार्दा हामी कुनै चाहिँ ल राजनीति गर्नै पर्छ, आफ्नो पृष्ठभूमि यो जसरी पनि आफ्नो स्थान ओगट्नै पर्छ भनेर राजनीतिमा लागेको होइन। यहाँ हाम्रो जनताले एउटा जिम्मेवारी बोध जुन गरायो र यो केही परिवर्तन, सम्यक परिवर्तन हुनुपर्छ भनेर मान्यता राखेको हुनाले नै यसमा चाहिँ पढे लेखेका डाक्टर, इन्जिनियरदेखि लिएर एकदम युवा पिँढी जुन फ्रेस छन्, जुन सत्ता र भत्ता पद लालचभन्दा बाहिर छन्, तिनीहरू लागेका हुन् खासमा। त्यो कुरा चाहिँ बुझ्नु आवश्यक छ। अब काङ्ग्रेस पार्टी वा अन्य पार्टीको कुरा गर्दाखेरि, अब नेपालको कुरा गर्दाखेरि अब यहाँ चाहिँ पहिला कस्तो थियो भन्दा पहिले सुरुदेखि नै अलिकति भनिदिउँ एक दुई लाइनमा। पृथ्वीनारायण शाहले विजय हासिल गर्नुभन्दा अगाडि हामी गरिब थिएनौँ। त्यति बेला यही नेपाल उपत्यका पनि एकदम ठुलो समृद्ध राष्ट्रको रूपमा रहेको थियो। मकवानपुर राज्य एकदम समृद्ध थियो, मोरङ राज्य एकदम फेमस थियो, त्यहाँ जागिरको लागि रोजगारीको लागि मान्छे टाढा टाढाबाट आउँथे। र त्यस्तो पाल्पा राज्य पनि उत्तिकै समृद्ध थियो, 22-24 राज्यहरू पनि थिए। जुम्लामा सिन्जा राज्य पनि एकदम समृद्ध अवस्थामा थियो तपाईँको। तर यहाँ जति बेला यो गोर्खा साम्राज्यको विस्तार भयो त्यसपछि त्यो अब एकदम सर्टमा मात्रै मैले भने त्यो सबै धराशायी भएर गयो।
कृपया एकदम छोटकरी।
किनभने यहाँ चाहिँ त्यो राजनीति कहाँ सीमित भयो त त्यो दरबारमा मात्रै सीमित भएर बस्यो। त्यसपछि चाहिँ जित्न त जिते उतातिर, तर त्यहाँ हेर्ने मान्छे कोही भएन। जति कुरा थिए त्यो लुटेर ल्याए, खाए र आफ्नो भाइ भारदारसँग झगडा गर्दै त्यो बित्यो। त्यसपछि त्यसैले राणाकालको अभ्युदय भयो। त्यसको 103-4 वर्षपछि फेरि प्रजातन्त्रको लागि जनताले आन्दोलन गरे। त्यति बेलासम्म त केही पाउने आशा पनि जनतासँग थिएन। आफ्नो ज्यान कसरी बचाउने त्यति मात्रै त्यति बेलासम्म राजनीतिक आकाङ्क्षा सीमित रह्यो। 2007 सालपछि केही राजनीतिक आकाङ्क्षाहरू जनतामा आशाहरू त पलाए। त्यसपश्चात पनि के देख्यो भन्दाखेरि त्यही गुटबन्दीको राजनीति त्यति बेला उदय भइसकेको थियो। त्यति बेला पनि ल अब जनतालाई अधिकार दिनुपर्छ मान्यता स्थापित भएन, जसले गर्दाखेरि फेरि 2017 सालतिर तपाईँको त्यो फेरि टेक ओभर भएर आयो, रोयल टेक ओभर। भनेपछि त्यस पछाडि अब एकैचोटि हामी 46 सालसम्म फेरि त्यही यथास्थितिमा बस्यो। त्यति बेला चाहिँ केही थिएन, विकासको नारा चाहिँ दियो, तर विकास त के कस्तो भयो त्यो हामीले देखेकै छौँ। र 70 साल हुँदाखेरि 2007 सालबाटै गन्दाखेरि मेरो जिल्लामा भन्नुहुन्छ भने 2004 सालमै तपाईँको सशस्त्र विद्रोह नै भइसकेको थियो। हनुमाननगर जेल काण्डमा तपाईँले छुटाएर त्यति बेलै जनताले त्यत्रो ठुलो आन्दोलन गरिसकेको अवस्था थियो। यति दिनमा एउटा नागरिकतासम्मको अधिकार पनि नेपाली काङ्ग्रेसले सुनिश्चित गर्न सकेन। आज पनि आन्दोलन तराईमा उठिरहेछ त्यो नागरिकताको लागि। बारम्बार अहिलेको मिडियाको यो डिस्कोर्सै हेर्नुहोस्, त्यो नागरिकताको सवाल छ। कति दुःख लाग्दो कुरा हो कि एउटा आधारभूत अधिकार नागरिकताको लागि अहिलेसम्म हामीले लगातार एउटै कुराको लागि आन्दोलन गरिराख्नु परिरहेछ र नेपाली काङ्ग्रेस यसको लागि पूर्ण रूपमा प्रमुख रूपमा जिम्मेवार रहेको छ। किनकि कम्युनिस्ट सत्तामा एकदम योभन्दा अगाडि एकदम थोरै कम समयको लागि मात्रै आएको, त्यति पनि गर्न सक्छ। त्यसले के गर्यो भन्दाखेरि विभिन्न ठाउँमा गाउँतिर आफ्नो सामन्त राख्ने, जमिनदारहरू राख्ने, त्यसको हातमा शासन सत्ता दिने, तिनीहरूबाट जनताले शासित गराउने काम गरे, जसले गर्दाखेरि कमैया, कमलरी, हलिया, हरुवा चरुवाहरूको एकदम उत्पादन जस्तै त्यो अवधिमा भयो। एमाले सरकार अलिकति छोटो समयको लागि योभन्दा अगाडि पनि आएको थियो, त्यसले अलिकति परिवर्तन गरे, तर तिनीहरूले पनि कस्तो भन्दाखेरि एकल जातीय नस्लवादी राज्यकै रूपमा नै उनीहरूको दृष्टिकोण रह्यो। म यहाँ एकदम एमाले एकदम राम्रो छ भन्न खोजेकै होइन, उनीहरूको त्यो दृष्टिकोण रह्यो, अति राष्ट्रवाद जुन भन्छौँ त्यो दृष्टिकोण रह्यो, जसले गर्दाखेरि सीमान्त वर्गहरू मुखरित रूपमा देखा परे। र त्यसकै परिणाम अहिले जुन आन्दोलनको तपाईँको भन्छ नि वार स्लोगानै त्यही थियो नि कि हामीलाई आँप झार्यो भन्यो, यस्तो भन्यो भनेर त्यसमै आधारित भएर आन्दोलन भएको। जनताले त के थाहै भएन कि के अधिकारको लागि लडिरहेका छौँ, त्यतिसम्म पनि थाहा थिएन नि। म त त्यही थिएँ, मान्छेहरू यहाँ बसेर काठमाडौँमा बसेर राजनीति गर्दै म त त्यही थिएँ नि ग्राउन्डमा। त्यति बेला एक मधेस प्रदेशको लागि भएको कि एक मधेस दुई प्रदेशको लागि भएको हो, एक मधेस तीन प्रदेशको लागि भएको नेताहरूलाई पनि थाहा थिएन। अधिकारको त कुरै छोड्नु, संविधान कसैले पढेका छैन।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँ अब मधेस स्वतन्त्र मधेसको कुरा तपाईँको अन्त्य भयो कि के भयो त, यो चाहिँ अलिक क्लियर गरिदिनुहोस् एक शब्दमा मात्रै।
हाम्रो, मैले भनिहालेँ, हाम्रो लक्ष्य भनेको समृद्ध समाज, सुखी जनता नै हो, अल्टिमेट लक्ष्य त्यो हो। र त्यसको लागि हामीले मूलधारको राजनीतिमा आएका छौँ।
यो टुललाई उपयोग गरेर हामी त्यो लक्ष्य हासिल गर्छौँ भन्ने मलाई पुरा विश्वास छ।
त्यो लक्ष्य भनेको
जनताहरू सुखी हुनु पर्यो, विभेदरहित समाजको निर्माण हुनु पर्यो।
अनि यो जनमत सङ्ग्रहको विषय
जनमत सङ्ग्रह हेर्नुहोस्, त्यसलाई ठुलो विवादको विषय बनाउनु पर्ने आवश्यकतै छैन। त्यो हामी कहाँ पनि जनताको सार्वभौम सत्ता रहेको अवस्था छ र जनताको सार्वभौम सत्ता रहनु भनेकै जनताले निर्धारण गर्ने हो, के चाहियो के चाहिएन त्यो जनताले निर्धारण गर्ने कुरा हो। त्यसमा चाहिँ हाम्रो संविधान सम्मतै भएको कुराहरू हुनेछ। त्यसमा कुनै यत्रो ठुलो त्यसलाई कन्ट्रोभर्सियल विषय बनाउनु पर्ने आवश्यकता छैन।
कुर्नुहुन्छ चाहिँ कहिलेसम्म? कथम यो तपाईँको आकाङ्क्षा पुरा भएन भने कहिलेसम्म कुर्नुहुन्छ भन्ने एक लाइनमा मात्रै कृपया, म कार्यक्रमको अन्त्यमा आएँ।
ठिकै छ, ठिकै छ।
म
यो मेरो व्यक्तिगत आकाङ्क्षाको कुरा बिल्कुल होइन। त्यो जनताले आफैले हेर्छन् उनीहरूको माग चाहिँ सकारात्मक दिशामा अगाडि बढेको छ कि छैन। सकारात्मक दिशाको अगाडि बढ्यो भने, दिशामा अगाडि बढ्यो भने त्यसमा मैले के हस्तक्षेप गरिराख्नुपर्ने आवश्यकतै हुँदैन। उहाँहरूले आफै निर्धारण गर्नुहुन्छ, भएन भने पनि उहाँहरूले आफै निर्धारण गर्नुपर्दछ। त्यो भएर
जनता जनार्दन।
जनता जनार्दनको हामीलाई
हस्, तपाईँसँग केही विषय उठान गर्नु अरू जरुरी थियो, तर समयले हामी 50 मिनट कुरा गऱ्यौँ, समयले यतिसम्म साथ दियो। फेरि अर्को पटक म तपाईँसँग कुरा गर्नेछु। कार्यक्रममा आइदिनु धन्यवाद है डाक्टर साहब।
ल धन्यवाद, धन्यवाद जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सी.के. राउत, जनमत पार्टीका अध्यक्ष। जल्दा बल्दा कतिपय प्रश्नहरूको जवाफ दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।